The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहस विगत लामो समयदेखि जोडिरहेका छौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्नको लागि पोलिसीहरू बनेका छन्, नयाँ ऐन बनेको छ, नियमावली बन्दैछ र यसको कार्यान्वयन पनि अब प्रदेश हुँदै स्थानीय तहमा बिस्तारै सुरुवात भएको छ, तर प्रभावकारी कार्यान्वयनको आवश्यकता छ। जनस्तरमा पनि 72 सालको भुइँचालोले एक किसिमको चेतना चाहिँ अभिवृद्धि गरेको छ, सजग र सचेत पक्कै बनाएको छ। तर अर्को एउटा महत्त्वपूर्ण पाटो कतै न कतै छुटेको जस्तो अनुभूति भइरहेको छ। त्यो भनेको के हो भने विपद सम्बन्धी शिक्षा विद्यालय तहदेखि क्याम्पस हुँदै युनिभर्सिटी तहसम्म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी शिक्षाको आवश्यकता छ। शैक्षिक जनशक्ति पनि निर्माण गर्नुपर्ने आवश्यकता छ, किनभने 753वटा त हाम्रा स्थानीय तह छन्, 7वटा प्रदेश छ, केन्द्रीय सरकार छ, विभिन्न स्टेक होल्डरहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्। त्यहाँ विपद सम्बन्धी सिकेका, जानेका, बुझेका जनशक्तिले काम गरे भनेदेखि पक्कै पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा महत्त्वपूर्ण फड्को मार्न सकिन्छ र उपलब्धि हासिल गर्न सकिन्छ भन्ने लाग्छ। त्यसैले आजको कार्यक्रम यसैमा बढी केन्द्रित रहनेछ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि हामी संवादमा जोडिनेछौँ।
2072 सालमा नेपालले भुइँचालोको महाविपत्तिको सामना गर्यो। सयौं विद्यार्थीले जीवन गुमाए भने सयौंको संख्यामा विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त बने। महिनौं पठन पाठन ठप्प भयो। सबैभन्दा महत्त्वपूर्ण पक्ष विद्यार्थीहरूमा विद्यालय जाँदा डर त्रासको स्थिति कायमै रह्यो। अहिले पनि भुइँचालोले क्षति पुर्याएका सबै विद्यालय र कलेजहरूको पुनर्निर्माण भइसकेको छैन। एकातिर हाम्रा शैक्षिक संस्थाहरू विपद जोखिमको दृष्टिले सुरक्षित छैनन् भने अर्कोतिर विपद जोखिम न्यूनीकरण र विपदको स्थितिमा सुरक्षित रहने उपायबारे विद्यार्थीहरूमा पर्याप्त जानकारी छैन। भुइँचालो मात्र होइन, हाम्रा विद्यालयहरू बाढी पहिरो जस्तो विपदको पनि जोखिममा छन्। चिसो मौसममा चल्ने शीतलहरले तराईमा प्रत्येक वर्ष विद्यालय बन्द हुँदै आएका छन्। नेपाल विपदको उच्च जोखिममा रहेको देश हो। भनिन्छ, कुनै पनि देशको समग्र स्थिति र भविष्यको बाटो शिक्षाको स्तरले तय गर्छ। तर हामी विपदको जोखिममा छौँ भन्ने तथ्यलाई सम्बद्ध निकायहरूले आत्मसात गर्न नसक्दा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन पाठ्यक्रममा प्राथमिकताको विषय बनेको छैन। अधिकांश विद्यालयमा अनौपचारिक ढङ्गले बेला बेलामा विद्यार्थीहरूलाई विपदबाट बच्ने उपायबारे सिकाए पनि औपचारिक रूपमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनबारे पढाइ हुने गरेको छैन।
जुन हाम्रो पाठ्यपुस्तकमा रहेका जुन कन्टेन्टहरू छन् ती पर्याप्त छैनन्। त्यही पनि अब हाम्रा शिक्षकहरूले पढाइको कुरा गर्नुभयो हजुरले है, हामीलाई पढाउने क्रममा चाहिँ त्यो कन्टेन्टलाई चाहिँ अलिकति विस्तृत रूपमा बढाएर बृहत रूपमा उहाँहरूले हामीलाई सिकाइरहनु भएको त हुन्छ होइन। हामीलाई पर्याप्त त छ उहाँहरूले सिकाउनु जुन भइरहेको छ, तर कन्टेन्टको आधारमा चाहिँ जुन कुराहरू उल्लेख गरिएको छ, जुन किसिमले प्रायोरिटी दिनुपर्ने हो त्यो कन्टेन्टहरूलाई त्यति दिएको छैन।
स्वतस्फूर्त रूपमा शिक्षक र विद्यार्थीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा आपसमा छलफल गर्नु एउटा पाटो हो, तर त्यसबारे विद्यालय र कलेज तहमा खासै औपचारिक अध्ययन अध्यापन हुने गरेको छैन। संस्थागत र निजी विद्यालय तथा कलेजमा छिटपुट रूपमा विपदको अवस्थामा कसरी बस्न सकिन्छ भन्नेबारे चर्चा हुने गरे पनि जोखिम न्यूनीकरण र व्यवस्थापनमा आम शिक्षक र विद्यार्थीको भूमिका कस्तो हुन सक्छ भन्ने जानकारी छैन।
कुनैमा बाढीको छ, कुनैमा सुनामीको बारेमा, भूकम्पको बारेमा उल्लेख भएको चाहिँ छ, तर त्यो पूर्णता चाहिँ होइन। यहाँले भन्नुभयो जस्तै जापानमा नर्सरी पढ्ने केटाकेटी चाहिँ भूकम्प आएको मैले एउटा सानो क्लिप हेरेको थिएँ। उनीहरू चाहिँ त्यो नर्सरीको त्यो अवस्थाको बच्चाहरू भूकम्प आउन भन्दा ब्यागले टाउकोमा राखेर यसो बसेको मैले देखेँ। त्यो अवस्था हामी कहाँ चाहिँ छैन। हामी कहाँ चाहिँ भाग दौड गर्ने नै त्यही परम्परा छ, त्यही अनुसार नै अगाडि बढिरहेको छ र अहिले त्यस्तो खालको बच्चाहरू बनाउन सकेका चाहिँ हामीले छैन।
समग्रमा विद्यालय कलेज विद्यार्थी त्यस्ता क्षेत्र हुन् जसले वर्तमान र भविष्यका निम्ति बाटो कोर्न सक्छन्। वर्तमानमा उनीहरूलाई विपद जोखिम न्यूनीकरण र व्यवस्थापनबारे सिकाउन सकियो भने भविष्यमा उनीहरूले अरूलाई त्यसबारे सिकाउनेछन्। जसले क्रमशः हामी वर्तमान र भविष्यमा विपदको सहज ढङ्गले सामना गर्न सक्ने स्थितिमा पुग्नेछौँ। यसतर्फ सम्बद्ध पक्षहरूको ध्यान जानु आवश्यक छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा विपद सम्बन्धी शिक्षाको आवश्यकता किन पर्छ र यसले के उपलब्धि हासिल गर्न सकिन्छ होला भन्ने विषयमा आज कुराकानी गर्नको लागि यतिखेर मेरो साथमा नेपाली सेनाका अवकाशप्राप्त रथी एवं इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्टका प्रिन्सिपल हुनुहुन्छ बालानन्द शर्मा। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँले नेपाली सेनामा कति वर्ष काम गर्नुभयो
मैले लगभग 40 वर्ष सेवा गरेर अवकाश प्राप्त भएको हुँ।
है? अनि अहिले चाहिँ यो इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट यो कलेज हो,
यो कलेज हो त्रिभुवन युनिभर्सिटी अन्तर्गत। यो नेपाली सेनाबाट अवकाश प्राप्त भएपछि मैले 6 वर्ष जति सेना समायोजनको कोअर्डिनेटरको काम गरेँ। अनि त्यसपछिबाट चाहिँ नि यो Institute of Crisis Management Studies भनेर लाइक माइन्डेड साथीहरू मिलेर हामीले खोलेर यो सञ्चालनमा लिएर आएको छौँ र हाल म त्यसमा प्रिन्सिपल छु।
प्रिन्सिपल हुनुहुन्छ। यो चाहिँ मास्टर डिग्रीको मात्रै पढाइ हुन्छ होइन यसमा?
Master level program.
तर नेपालमा रेस्क्यु र रिलिफको पर्सपेक्टिभबाट हाम्रो विपद व्यवस्थापनको अवस्था के हो?
Okay, अब यो कम्पेरेटिभ कुरा भयो होइन, त्यस कारणले हामीले कोसँग कम्पेयर गर्नु पऱ्यो भनेदेखि साउथ एसियन मुलुकहरूसँग, जस्तो इन्डियामा नेसनल डिजास्टर म्यानेजमेन्ट काउन्सिल भन्ने एउटा भिन्दै इन्स्टिट्युसनै छ।
कम्पेरेटिभ कुरा
डिजास्टर भयो भनेदेखि त्यो एक्टिभेटै भइहाल्छ होइन। त्यस कारणले उनीहरू चाहिँ they are fully prepare र उनीहरूले त्यहाँ त्यो तहबाट तल भिडिसी लेभलसँग लिङ्क छ त्यो है। अब यस्ता किसिमका डिजास्टर भयो भनेदेखि चाहिँ कसरी परिचालन हुने र तलसम्म कसरी परिचालन हुन्छ भन्ने एउटा मेकानिजमै डेभलप गर्नुभएको छ। They are well established. अर्को बङ्गलादेश is well establish, किनभने उहाँ चाहिँ नि त हरेक वर्ष पानीको जोखिम छ त्यसमा होइन। त्यस्तै गरेर थाइल्यान्डमा तयारी छन्, त्यस्तै गरेर श्रीलङ्कामा तयारी छन्, सुनामी आउँछ दुनियाँभर यो समुद्रको तटका मुलुकहरू सबै ठाउँमा तयारी छन्। हाम्रो यहाँ पनि 90 सालमा भुइँचालो आएपछि हामी सुतेको एकैचोटि 72 सालको भुइँचालो आएपछि बिउज्यौँ है।
कतिको प्रभावकारी देख्नुहुन्छ तपाईँ यो रेस्क्यु र रिलिफमा?
अब 72को रेस्क्युमा जोडेर हामीले सोच्नु पर्यो, सायद सुरक्षा फौजसँग चाहिँ यो क्षमता थिएन भनेदेखि त्यति बेला डिजास्टरै हुने थियो भने हामीसँग रहेछ,
स्किल छ,
थियो, तर कोअर्डिनेसन भएन। जस्तो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विदेशबाट आउने रेस्क्युका टिमहरूसँग कसरी कोअर्डिनेसन गर्ने भनेदेखि हामीसँग नेसनल लेभलको प्लान चाहिँ नि परिमार्जित प्लान थिएन।
कोअर्डिनेसन प्रभावकारी चाहिँ भएन। कसले गर्नु पर्थ्यो तपाईँको विचारमा?
अब यो किन यो गर्न पर्ने के हो भन्दाखेरि एउटा सङ्गठन गठन गर्नु पर्थ्यो। सङ्गठन भिन्दै गठन गर्ने काममा चाहिँ नि सरकारलाई चित्त बुझिरहेको छैन, यो गृह मन्त्रालयले नै हेर्नुपर्छ भन्ने नेपाल सरकारको सोच छ।
फेरि पनि नयाँ ऐन बनेर नयाँ अब नियमावली बन्दै गर्दाखेरि पनि एनडिएमए त गृह अन्तर्गतै रहने भयो नि फेरि पनि।
अनि एकदम ठिक हो, हुँदै नहुनुभन्दा त यो भएको ठिक भयो, त्यो हिसाबले म मानि नै हाल्छु है।
तर ऐन त 2039 सालमा बनेको ऐन अर्को नयाँ बन्न यत्रो 30-40 वर्ष लाग्यो।
तर हो अब यो
अब फेरि अर्को चाहिँ नि
हामीहरूकोमा के रहेछ भने कुनै पनि काम हामीहरूले आफ्नो अन्तर्गत गरिरहेका हामी चाहिँ छोड्न नचाहने है। अहिले गृहबाट यो चाहिँ छोडेर अन्त लग्यो भनेदेखि चाहिँ नि गृह मन्त्रालयले काम गर्न नसके जस्तो देखिन्छ, त्यसमा दिनुहुन्न भन्ने, अनि त्यहाँको म्यान पावर जाने भयो, रिसोर्स जाने भयो, त्यसमा उहाँहरू चाहिँ त्यसलाई छोड्न जानु सक्नुहुन्न है।
खाइपाई आएको कहाँ अरूलाई कसलाई दिने भन्ने पनि भयो होला।
सायद म पनि त्यहाँको कर्मचारी भएको म पनि त्यही गर्थेँ होला, तर त्योभन्दा माथि उठेर सोच भएन कि।
अब नियमावली बन्ने चरणमा छ, कम्तीमा गृहको अब क्याबिनेटको मन्त्रीज्यूहरूको ध्यान कम्तीमा त्यतातिर गइदियो भनेदेखि अलि राम्रो नियमावली बन्थ्यो कि?
सही कुरा हो। अब चाहिँ के भने जस्तो 2072को भुइँचालो जाँदाखेरि हामीले सबैले परिचालन गऱ्यौँ, हामीले हाम्रो तिनटै सुरक्षा अङ्गलाई परिचालन गऱ्यौँ, हाम्रा चाहिँ सिभिल सोसाइटी परिचालन भए, जनता परिचालन भए, एनजिओहरू परिचालन भए, आइएनजिओहरू परिचालन भए, विदेशी सेनाका सर्च एन्ड रेस्क्यु मिसनहरू आए, यी सबै आए नि। तर हामीले आएको मात्रै हिसाब गऱ्यौँ, कति यहाँ ल्यान्डै नगरिकन फर्केर गयो कसरी हिसाबै गरेको छैन।
है। म सम्झिन्छु कम्तीमा पनि 10-12वटा flight, full flight rescue relief आएकाहरू घुमेर ओरेर आफ्नो देशमा फर्केर गए। हामीले एयरपोर्टै म्यानेज गर्न सकेनौँ, हाम्रो एयरपोर्ट अर्काले म्यानेज गरिदियो है।
ठाउँ नपाएर।
हामीले चाहिँ कोअर्डिनेसन सेन्टर पोखरामा खोल्यौँ होइन, ठाउँको अभावले। भने यी कुराहरूमा हाम्रो भिजनै थिएन, किनभने हामीले चाहिँ नि गृह मन्त्रालयलाई मात्रै छोडिदियौँ। यति धेरै मन्त्रालय र यति छिटो र मान्छेको ज्यान जाने विषयमा चाहिँ रहेर काम गर्ने ठाउँमा 20 जनाको हातमा छोड्न मिल्छ?
तर अब नेसनल काउन्सिल चाहिँ नि प्रधानमन्त्रीको अध्यक्षतामा छ, त्यसले काम गर्ला कि?
छ। अब अहिले त्योलाई पनि भत्काएर अर्को नहुँदाखेरि त डिजास्टर हुने भयो झन्, होइन। त्यस कारणले अहिले जे छ त्यसलाई कसरी सक्षम बनाउन सकिन्छ त्यतापट्टि लाग्नु पर्यो। र अल्टिमेटली म भिन्दै काउन्सिलको पक्षधर मान्छे हुँ, एकदम हुनुपर्छ, एकदम हुनुपर्छ।
छुट्टै इन्डिपेन्डेन्ट, अटोनोमस, अधिकार सम्पन्न
त्यसमा पनि अझ रिकन्स्ट्रक्सन भिन्दै हुनुपर्छ, डिजास्टर म्यानेजमेन्ट भिन्दै हुनुपर्छ। किनभने हामीले डिजास्टर म्यानेजमेन्टलाई डिजास्टर भयो म्यानेज गर्न थालियो, म्यानेजमेन्ट गर्दा गर्दै सकियो, अब चाहिँ हामी रिकन्स्ट्रक्सन फेजमा पुग्यौँ। अब रिकन्स्ट्रक्सन फेजमा पनि यही इङ्गेज भयो भनेदेखि अर्को डिजास्टर भयो भने कसले गर्छ त अब?
मिनिस्ट्री नै बनाउँदा पनि फरक नपर्ने हो। खैर, अब गृहभित्रै फेरि राखेर एनडिएमए बनाइएको छ।
र यसको क्षमता अभिवृद्धि होला, तर हामीले सोचे अनुसारको डेलिभर गर्न चाहिँ सक्दैन।
अब
कोअर्डिनेसनले पनि सक्दैन, म्यान पावरले पनि सक्दैन। तपाईँ गृहमा बस्ने मान्छेहरू को हुन्? त्यो काडर हो त्यो। भोलि हुलाकको मान्छे पनि गृहमा आउँछ, त्यहाँ पोस्टिङमा बस्छ, बस्दैन? कोही कहाँबाट बसेर आएको आउला, किन गृहको पर्मानेन्ट काडरले डिजास्टर म्यानेजमेन्ट हेर्दैन।
होइन, त्यहाँ डिजास्टर म्यानेजमेन्ट अथोरिटीको चाहिँ प्रमुख कार्यकारी अधिकृत भनौँ न सिइओ चाहिँ अब बाहिरबाट इन्डिपेन्डेन्ट प्रोफेसनल मान्छे ल्याउने भनेको छ।
अब त्यसरी आउनु पर्यो। अब भिन्दै बाहिरकै चाहिन्छ भने भिन्दै बनाए के भयो त? अब त्यहीँ बस्नुपर्छ। रियलाइजेसन त हुँदैछ नि।
अब यो बहस त अलिकति ढिला भयो, किनभने पहिलादेखि पनि उठाइरहेको बहस तपाईँले फेरि पनि जोड्नुभयो। अब अलिकति आज तपाईँसँग कुरा गर्न चाहेको चाहिँ विपद सम्बन्धी शिक्षाको कुरा के। पहिला तपाईँको कलेजबाट जाउँ। तपाईँको कलेजमा अहिले कति विद्यार्थी मास्टर डिग्रीको चाहिँ नि डिजास्टर म्यानेजमेन्ट पढेको विद्यार्थीहरू निकालिसक्नुभयो तपाईँले?
अहिले हाम्रो चाहिँ 4 ब्याच निस्किनै सके, 100 जना निस्किसके।
करिब 100 जना।
अब पाँचौँ ब्याच अब निस्किने अवस्थामा छ र छैटौँ ब्याच भर्ना भइरहेको छ, भोलिबाट पढाइ सुरु हुन्छ।
ती प्रोडक्टहरू अहिले कहाँ कहाँ छन् होला मास्टर डिग्री सकेका?
सबभन्दा पहिला त युनाइटेड नेसन्स, युनाइटेड नेसनको मिसन्सहरू संसारमा जहाँ क्राइसिस छ त्यहाँ युनाइटेड नेसनले मिसन स्थापित गर्छ। त्यो मिसन स्थापित गर्ने बेलामा चाहिँ क्राइसिस म्यानेजमेन्ट पढेका विद्यार्थीहरूले अप्लाई गरे भने त्यहाँ जागिर खाने मौका हुन्छ युएन एजेन्सीमा।
धेरै युएन एजेन्सीहरूमा छन्, गभर्मेन्ट।
अनि मिसनमा, युनाइटेड नेसनको मिसन, जस्तो अहिले हामीले सुडान भनौँ, हेटी भन्यौँ, इथियोपिया भन्यौँ, जस्तो नेपालमा अनमिन आयो है, यहाँ पनि यो क्राइसिस भएको हुनाले अनमिन आएको त। त्यस कारणले इन्टरनेसनल स्टाफको रूपमा त्यहाँ जाने एउटा ठाउँ छ। अर्को कुरा क्राइसिस म्यानेजर भन्ने हरेक अर्गनाइजेसनमा चाहिन्छ है। जस्तो म उदाहरण दिउँ, अहिले हाम्रा विद्यार्थीहरू कहाँ छन् भन्दाखेरि आइएनजिओजहरूमा बस्नु भएको छ उहाँहरू। किन आइएनजिओजहरूलाई क्राइसिस म्यानेजरको खाँचो भयो, उनीहरूले छिटो बुझ्यो यो कुरा। उनीहरूलाई चाहिँ लोकल स्टाफलाई चाहिँ नि 1-1.5 लाख रुपियाँ जागिर दिएर एक्सपर्टलाई चाहिँ हायर गर्न सकिन्छ भने 10 लाख रुपियाँ तिरेर विदेशी किन ल्याउने यहाँ?
तपाईँले उत्पादन गरेका विद्यार्थीहरूले डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा चाहिँ के पढेका छन्, के बुझेका छन्, उनीहरूले के कन्ट्रिब्युट गर्न सक्छन् होला? तपाईँ आफ्नो कन्फिडेन्टका साथ के भन्न सक्नुहुन्छ आज?
क्राइसिस म्यानेजमेन्ट भनेपछि प्रिपेयर्डनेसदेखिबाट लिएर रेस्क्यु रिलिफदेखि रिकन्स्ट्रक्सनको पुरै साइकलै आउँछ होइन। That is a core subject.
तपाईँहरूले निकाल्नु भएको जनशक्तिबाट अपेक्षा के हो?
हाम्रो चाहिँ अपेक्षा के हो भन्दाखेरि भोलि हाम्रो विद्यार्थीहरू क्राइसिस म्यानेजरबाट निस्केपछि हरेक इन्डस्ट्रीमा इन्डस्ट्रियल ह्याजर्ड हुन्छ, त्यहाँ त्यो क्राइसिसलाई म्यानेज गर्ने मान्छे चाहिन्छ। ट्रेन म्यान पावर कहाँबाट ल्याउने? त्यहीँ भएकोले गर्न सक्दैन, यो नलेज हुनु पऱ्यो नि। त्यस कारणले इन्डस्ट्रीहरूमा यिनीहरू जान सक्छन्, ठुलो प्रोजेक्टहरूमा यिनीहरू जान सक्छन्, आर्मीलाई चाहिन्छ, पुलिसलाई चाहिन्छ, गृह मन्त्रालयलाई चाहिन्छ, नेपाल सरकारका हरेक डिपार्टमेन्टलाई चाहिन्छ यो।
त्यही त, यति धेरै निकायहरूलाई चाहिन्छ। मेगा डिजास्टर भयो भने त झनै कति चाहिएला। अब रेस्क्युरहरूदेखि लिएर अब धेरै कुराहरूको चाहिँ नि अब कोअर्डिनेटरहरू भनौँ न, भोलिन्टियरहरूदेखि लिएर अब धेरै नै चाहिएला। त्यसमाथि पनि यो शिक्षित जनशक्ति त अझ बढी नै चाहियो।
अब भर्खर 100 जना पनि उत्पादन गर्नुभएको छैन, यहाँ त सयौँको सङ्ख्यामा चाहिन्छ।
अब हामीहरूले चाहिँ नि गर्न खोजेको के हो भने एउटा मोडेस्ट वेमा भए पनि मुलुकमा चाहिँ नि हामीहरूको जुन रिटायर्ड लाइफ छ यो चाहिँ खेर नजाओस् र हामीले जाने बुझेको चाहिँ दोस्रो पिँढीमा सारौँ। यो हामीले जानेको कुरा चाहिँ लिएर मरे पनि भयो, बाँडेर मरे पनि त भयो।
स्कुल तहमा चाहिँ विपद सम्बन्धी शिक्षाको जोखिम न्यूनीकरणको सन्दर्भमा पनि, व्यवस्थापनको सन्दर्भमा पनि अथवा अवेरनेस क्रिएट गर्ने सन्दर्भमा पनि स्कुल तहमा चाहिँ कतिको पाउनु भएको छ तपाईँहरूले हेर्दा? पक्कै पनि हेर्नुभएको होला, विचार गर्नुभएको होला।
हामीहरूले चाहिँ मैले अहिले यस पछि चाहिँ नि एउटा दुइटा हामीले प्रोग्रामहरू पनि चलायौँ क्या कलेजमै। दिउँसो यो पढाइ बिहान हुन्छ, दिउँसो हामीसँग फेसिलिटी छ, त्यस कारणले यो डिजास्टर म्यानेजमेन्ट सम्बन्धी चाहिँ नि पर्टिकुलरली अहिले चाहिँ स्थानीय तहमा जस्तो गाउँपालिकामा, नगरपालिकामा डिजास्टर म्यानेजमेन्टको पहिलो रेस्पोन्डर त उनीहरू हो नि। भोलि त्यहाँ भुइँचालो गयो भने त उहाँहरू नै जानु पऱ्यो नि भने उहाँहरूलाई चाहिँ एकदम सिक्ने जिज्ञासा भएको हुनाले उहाँहरू हामीबाट आउनुभयो र उहाँहरूसँग अन्तर्क्रिया गरेपछि हामीहरू उहाँ गयौँ। जाँदाखेरि चाहिँ विद्यार्थीहरूलाई हाई स्कुल तहमा यसको पढाइ भएकै छैन, हाई स्कुलमा पनि छैन, कलेजमा पनि छैन। किन गरिएको छैन भने करिकुलममै छैन, स्कुलले करिकुलम बनाउने होइन।
तर विपद सम्बन्धी शिक्षा त सबैभन्दा पहिला त प्राइमरी लेभलबाटै पो दिनु पर्यो त होइन? जापानतिर हेर्यौँ भनेदेखि हामीले त साना साना बालबालिकालाई समेत थाहा हुन्छ धेरै कुरा,
एकदम एकदम। होइन, हाम्रोमा शिक्षा र जापानको शिक्षा कसरी प्रभावित हुन्छ भने हामीले के पढाएको भन्ने कुरा हामीलाई नै थाहा छैन, जापानिजहरूलाई के पढाउने भन्ने कुरो हिसाब गरेर उहाँले के बनाउने भनेर त्यो अनुसार पढाउनुहुन्छ।
फाउन्डेसन नै दह्रो
भनेपछि हाम्रो शिक्षा प्रणाली हामीले विकसित गरेको होइन, अर्काले गरिदिएको, अर्काको लागि
होइन। विपद सम्बन्धी शिक्षा त स्कुल तहबाटै दिँदा राम्रो हो नि, होइन र?
होइन। अब शिक्षा परिमार्जित हुनु पर्यो र विपद व्यवस्थापन भन्ने कुरो चाहिँ नि हामीले प्राइमरी तहमै हालिदिनु पर्यो सब्जेक्टहरू, र हरेक स्कुल तहमा र कलेज तहमा पनि आउनु पर्यो, किनभने यो व्यवहारिक ज्ञान हो, यो जान्नै पर्छ, किनभने जिन्दगीसँग जोडिएको विषय हो क्या। हामीले के गर्यौँ भने जापानबाट आएर मान्छेहरू कलेजमा स्कुलमा चाहिँ नि सिस्टर स्कुल भनेर सिकायो क्या। जापानमा भुइँचालो जाँदाखेरि टेबल मुनि लुक्छन् भनेर भन्यो, यहाँ पनि टेबल मुनि लुक्नु पर्ने, हाम्रो स्कुलमा टेबलै छैन, कहाँको टेबल मुनि लुक्ने, अब
टेबल खोज्दै कहाँ जाने?
अनि कहाँ जाने भने अव्यवहारिक हुन्छ। त्यस कारणले सान्दर्भिक एजुकेसन यहीँ नै डेभलप गरेर हामीले पढाउनु पर्यो र यो नितान्त ढिलो भइसक्यो।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा विपद सम्बन्धी शिक्षाको महत्त्व के हुन सक्छ भन्ने विषयमा अन्य सरोकारवालाहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। हेरौँ यो कुराकानी।
अहिले पनि विद्यालयको पाठ्यक्रममा हेर्ने हो भने सानसानो केटाकेटीकोहरूमा पनि भूकम्प भने के हो, कसरी नापिन्छ, त्यसको विज्ञानमा बढ्ता जोड छ। तर त्योभन्दा बढ्ता जोड चाहिँ के हो भने भुइँचालो आएको कसरी थाहा पाउने, आएपछि बाँच्नलाई मैले के गर्ने, हैन? त्यस्तै बाढी आउँदाखेरि मेरो घर परिवारले के गर्नुपर्छ, बाढी आउँदाखेरि अथवा हुरी बतास आउँदाखेरि मैले गर्नुपर्ने के, मेरो परिवार समुदायले गर्नुपर्ने के भन्ने जस्ता कुराहरू चाहिँ पाठ्यक्रममा हुनुपर्ने हुन्छ।
स्थानीयकरण भनेको गाउँमा लाने, चोकमा पुर्याउने मात्रै नभएर विषय विषयमा लाने कुरा हो। त्यस अन्तर्गत शिक्षा एउटा विषय हो। भोलि सडक निर्माण गर्दाखेरि सडकमा हुने दुर्घटना जोखिमहरू त्यही निर्माणदेखि सडक सञ्चालनसम्म ख्याल गर्नु पर्यो, त्यो भनेको त्यसको स्थानीयकरण हो। यो त विद्यालयमा मात्रै नभएर बच्चा जन्मेपछि जसरी हिँड्न सिकाउँछौँ हामी, त्यसरी विपद जोखिम घटाउन सिकाउने कुराहरू व्यवहारमा आउन जरुरी छ। त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। र स्थानीय निकायहरूले चाहिँ स्थानीय रूपमा त्यहाँको संस्कार, परम्परा, धर्म, रीतिरिवाजसँग पनि यसलाई जोडेर राख्न सक्छन्। त्यो गर्न असाध्यै धेरै क्षेत्र छ, तर गर्ने क्षेत्र पनि फेरि त्यही हो, एरिया पनि त्यही हो।
अहिले चाहिँ हामीले के पैरवी गर्नुपर्छ भने अब स्कुल लेभलदेखि नै केटाकेटीहरूले त्यो सिक्नु पर्यो कि विपद व्यवस्थापन भनेको के हो। त्यो जनचेतना हामीले स्कुलबाट हामीले करिकुलममा राखेर सुरु गऱ्यौँ र त्यो म्यासेज चाहिँ प्यारेन्ट्समा वा उनीहरूको गार्जियनकामा जाने हुन्छ र त्यो समुदायमा पुग्ने हुन्छ। र त्यो पाठ्यक्रमले चाहिँ हामीलाई के हुन्छ भने भोलिका दिनमा कुनै पनि विपद आइपऱ्यो भने त्यस्तो ठाउँमा चाहिँ त्यो स्कुलको विद्यार्थीहरूले रेस्पोन्ड गर्नलाई सपोर्ट गर्छ र अवेरनेस जगाउन वा जनचेतना जगाउन चाहिँ उहाँहरूले ठुलो भूमिका खेल्नुहुन्छ। र विशेष गरी हाम्रो जस्तो देशमा चाहिँ यो करिकुलममा राख्नु अत्यन्तै आवश्यक छ।
प्राइमेरी लेभलदेखि नै विपद सम्बन्धी हाम्रो समाजमा भएका जोखिमका कुराहरू अहिलेदेखि नै व्यवस्थित गरेर लिएर जान सक्यो भने त्यो भोलि गएर समाजमा अटोमेटिक तपाईँको चाहिँ संस्थागत भएर जान्छ। एउटा त्यो सँगसँगै के भन्दाखेरि अब समाजमा पनि विभिन्न औपचारिक समूह सङ्गठनहरू छन् होइन, युथ क्लबहरू छ, महिला समूहहरू छ, आमा समूहहरू छ, यस्ता खालका विभिन्न सङ्घ सङ्गठनहरू त अहिले पनि समाजमा छन्। भन्दाखेरि ती औपचारिक अनौपचारिक जो सङ्गठनहरू छ तिनीहरूमा पनि तपाईँको चाहिँ विपद जोखिम न्यूनीकरण सम्बन्धी चेतनाहरू चाहिँ फैलाउन तथा अगाडि लिएर जान जरुरी छ।
विपद जोखिम व्यवस्थापनको विषयलाई पनि एउटा पाठ्यक्रमभित्रै राखेर स्थानीय तहमा हामीले सञ्चालन गर्न सक्यौँ भने विद्यार्थीदेखि नै हैन, साना भाइ बहिनीदेखि माथिल्लो एजुकेसनसम्म पढ्ने मान्छेले यसको बारेमा ज्ञान एउटा शिक्षा प्राप्त गर्नेछन्, जसले गर्दा भोलि समुदायमा यस्ता खालका कार्यक्रमहरूको योजना बनाउन र कार्यान्वयन गर्नलाई ठुलो योगदान पुग्नेछ।
Talk of the Town.
प्याप्सन छन्, एनप्याप्सन छन्, निजी स्कुलका चाहिँ छाता सङ्गठनहरू, उनीहरूले त आफ्नो कोर्समा पनि त यो राख्न, करिकुलमभित्र राख्न सक्छन् होला नि त।
सबभन्दा ठुलो कुरो चाहिँ नि कसरी जीवन रक्षा गर्ने भन्ने कुरो रियलाइजेसन हुनु पर्यो जुन तहमा पनि, र हामीले पढाएको कुरो सान्दर्भिक हुनु पर्यो। र हामीलाई रियलाइजेसन के हुनु पर्यो, हामी कुन मुलुकमा बसेका छौँ, हाम्रो कस किसिमका समस्या छन्, हामी कसरी मान्छेहरू यस्ता डिजास्टरमा चाहिँ होमिरहेका छन्, तिनलाई कसरी जोगाउने भन्ने कुरो पठन पाठन आवश्यकता छ भन्ने रियलाइजेसन हुनु पर्यो पहिला।
हुन त निजी स्कुलहरू आफै नै अब छाप्रामा, कोठामा कता कता चाहिँ नि जोखिमयुक्त चाहिँ नि घरमै बनेका छन्।
अवस्थामा हुनुहुन्छ। कति स्कुल त त्यति बेला भुइँचालो गएर जाँदाखेरि लडेर पनि मरे नि बिचराहरू, होइन? त्यस कारणले चाहिँ नि जहाँ चेतना हुन्छ त्यसपछि त त्यो सान्दर्भिक विषयमा हामी अगाडि बढ्दै जान्छौँ र यसलाई बाध्यात्मक हिसाबले शिक्षा मन्त्रालयले हालिदियो भनेदेखि अनि सबैले पठाउनु करै लाग्छ नि यो। त्यस कारणले शिक्षा मन्त्रालयमा यो रियलाइजेसन हुन पर्यो र नेपाल सरकारले यसलाई चाहिँ लागू गर्छु भने अथोरिटीले लागू गर्नु पर्यो।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गरेर विपदको सामना गर्ने मुलुक चाहिँ हामी यसरी बनाउन सक्छौँ है भन्ने के छ तपाईँको धारणा के छ बताइदिनुहोस् त अन्तिम।
प्राइमेरी तहदेखिबाट नै यो पढाइ सुरु गरिदिनु पर्यो, किनभने डिजास्टर स्ट्राइक गर्ने बित्तिकै सबभन्दा पहिलो रेस्पोन्डरले रेस्पोन्ड गर्दैन भने मान्छे मरिहाल्यो। त्यति बेला आर्मी पनि पुग्दैन, पुलिस पनि पुग्दैन। अहिले भुइँचालो खसेर तपाईँलाई थिच्यो र म जोगिएँ भनेदेखि मैले ताने तपाईँ बाँच्नुभयो, नत्र मरिहाल्नु पर्ने भने यो ज्ञान हामी सबैमा हुनु पर्यो, हरेक नेपालीमा हुनु पर्यो। र त्यसमा पनि हाम्रो विद्यार्थीहरू जसलाई हामी पढाउँछौँ तिनमा त हुनै पर्यो, किनभने पढे लेखेको व्यक्तिबाट धेरै आशा गरिन्छ नि है। त्यसमा त्यतापट्टि एउटा जानु पर्यो। दोस्रो चाहिँ के भने डिजास्टर म्यानेजमेन्ट चाहिँ एउटा युनिटै भयो भनेदेखि यो डेडिकेटेड हुन्छ। भोलि डिजास्टर जाँदाखेरि केही गरेनन् भनेदेखि चाहिँ त्यसलाई औँलो ठडाउन पाइन्छ क्या। अहिले गृह मन्त्रालयले गरेन भनेर औँलो ठडाउन पाइँदैन, किनभने त्यो उसको काम त कति छ कति छ र यो त्यसमध्येको एउटा काम हो, अनि भ्याइएन भन्छ, उम्किने ठाउँ पनि छ। नत्र भनेदेखि हामीसँग 2072को भुइँचालोमा हामीसँग पैसा थिएन कि, स्रोत थिएन कि, साधन थिएन कि, डोनरले दिएनन् कि, के थिएन हामीसँग? अहिलेसम्म रोएर बसिराख्नुपर्छ। किन रोएर बस्यौँ भन्दाखेरि एउटै इन्स्टिट्युसनले ह्यान्डल गरे उनीहरूले, हो कि होइन भन्नुहोस् त? दिएको चामल पनि कुहेर गयो, मान्छे भोकै पनि छन् भने हो उहाँहरूले गर्नुभयो। जस्तो हामीले चाहिँ नि रेस्क्युमा राम्रो गर्यो, सशस्त्र प्रहरीले राम्रो गर्यो, नेपाल आर्मीले राम्रो गर्यो, पुलिसले राम्रो गर्यो, हामीले स्याबासी दियौँ नि है। तर तिनीहरूले त्योभन्दा पनि राम्रो गर्न सक्थ्यौँ भने हाम्रो सोच छ कि छैन? तिनीहरू त लिमिटेड साधनले जति गर्यो गर्यो, कति मरेको छन् नि त्यहाँ, फेरि ती पनि जोगाउन सकिन्थ्यो कि? एउटा मात्र बढी लाइफ जोगाउन सकिन्थ्यो कि? हामीसँग बेटर कोअर्डिनेसन भएको भए, बेटर इक्विपमेन्ट भएको भए हामीले त्यता लाग्नु पऱ्यो नि। त्यहाँ डेडिकेटेड चाहियो क्या। त्यो भयो भनेदेखि चाहिँ नि
स्ट्रङ, अटोनोमस, डेडिकेटेड।
डेडिकेटेड, उसले 12 महिना डिजास्टर नहुँदाखेरि आफू तयारी भएर बसिराखेको हुन्छ, तालिम गरिराखेको हुन्छ, मान्छे प्रड्युस गरिराखेको हुन्छ र हुने बित्तिकै परिचालन गर्न सक्छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनौँ, मन्त्रालय भनौँ, कुनै युनिट भनौँ, कुनै काउन्सिल भनौँ, जे नामबाट हुन्छ त्यो चाहिँ आवश्यक छ।
त्यो भयो भनेदेखि सबभन्दा उत्तम।
अब तपाईँको चाहिँ कमिटमेन्ट के हुन सक्छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यो मुलुकमा?
मैले भनौँ न, हाम्रो इन्स्टिट्युटमा मैले के कमिट गरिरहेको छु भनेदेखि हामीसँग अहिले 7 प्रदेश छन्, यो रियालिटी हो। 7 प्रदेश अन्तर्गत चाहिँ हामीसँग 751 53वटा चाहिँ हामीसँग स्थानीय तह छन्।
स्थानीय तह छन्।
हरेक स्थानीय तहमा भिडिसी र नगरपालिकाहरू छ। त्यस कारणले हरेक भिडिसी र नगरपालिकामा एउटा क्राइसिस म्यापिङ, हरेकलाई चाहिँ नि त्यहाँ क्राइसिस भयो भनेदेखि कस्तो किसिमको क्राइसिस मेरो भिडिसीमा हुन्छ, त्यसको लागि हामी के तयारी गर्नुपर्छ, भनरेबल एरिया कुन हो, ठाउँ कुन हो, भनरेबल मान्छे कुन हुन्, त्यसको लागि के हामीलाई प्रि रिक्विजिट छ, मान्छे म्यान पावर के हो भन्ने कुरो उनीहरूसँग चाहिँ त्यो एउटा टेबल हामीले सर्वे गरिदिएर उनीहरूको सहयोगमा उनीहरूको रिक्वायरमेन्ट लागि हामीहरूको सहयोगद्वारा त्यो बनाउन सकियो भनेदेखि एकदम राम्रो भनेर चाहिँ त्यो थालनी सुरु गरेका छौँ, त्यो हामी गर्छौँ।
753वटा स्थानीय तहमा क्राइसिस म्यापिङ चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ।
र अहिले
यहाँ यो क्राइसिस यस्तो हुनसक्छ, यो जोखिम हुनसक्छ र यसरी सावधानी अपनाऊ है, तयारी अपनाऊ है भनेर।
त्यो बृहद एम हो। अहिले हामीले चाहिँ नि सुरु नै गरिसकेको के हो भन्दाखेरि चाहिँ नि गृह मन्त्रालय र वन मन्त्रालयसँग मिलेर हामीहरूले 7वटा पाइलट प्रोजेक्ट, 7वटा नगरपालिका, हिमाली, पहाडी र तराई र भ्याली मध्ये एउटा एउटालाई पाइलट प्रोजेक्टको रूपमा हामीले अन्डरटेक गरिसक्यौँ।
अब यो 753मै कम्प्लिट गर्न चाहिँ कति समय लाग्छ होला?
जति हामीले म्यान पावर बढाउँदै लैजान्छौँ, जति उहाँहरूबाट चाहिँ नि इच्छा व्यक्त हुँदै जान्छ, उति हामी म्यान पावर जुटाउँदै जान्छौँ।
यो एक वर्षभित्र अथवा 2 वर्षभित्र अथवा 3 वर्षभित्र चाहिँ हामी 753वटै स्थानीय तहको क्राइसिस म्यापिङ गर्छौँ भन्न केही सकिन्छ अहिले?
अब त्यो हामीले अहिले चाहिँ सबैको त हामी टाइमलाइनमा भन्न सक्दैनौँ, किनभने यसमा धेरैको हामीले सहयोग चाहिन्छ, हामीलाई मात्रै गरेर पुग्दैन है।
तर एउटा प्लान त हुन्छ नि,
हाम्रो प्लान चाहिँ अहिले इमिडिएट प्लान के चाहिँ के हो भने अल्टिमेट त्यो हो, समय कति लाग्छ, हामी समयमा निकाल्छौँ त्यो। र अहिले हामीहरूको पाइलट प्रोजेक्टले हामीलाई धेरै दिशानिर्देश गर्छ, हामीले जाँदाखेरि कति समय लाग्दो रहेछ, कति मान अनि गरिदिन्छौँ।
त्यसको आधारमा तपाईँहरू क्राइसिस म्यापिङ चाहिँ गरिदिनुहुन्छ।
एउटा
र अर्को कुरा तपाईँको अब इन्स्टिट्युट अफ क्राइसिस म्यानेजमेन्ट मार्फत चाहिँ नि अब शैक्षिक जनशक्ति पनि उत्पादन गर्दै जानुहुन्छ,
हरेक वर्ष हामीले चाहिँ नि अहिले चाहिँ हामीहरूले चाहिँ नि 30 जनाको हिसाबमा गइरहेका छौँ, किनभने हामीसँग म्यान पावरै त्यति मात्रै छ है। यस्तै अरू इन्स्टिट्युट पनि निस्कुनु भन्ने हाम्रो चाहना छ, त्यो हो भने मल्टिप्लाई हुन्छ नि,
अझ बढी व्यवहारिक शिक्षातिर तपाईँहरू लाग्नुहुन्छ।
जहाँ लाग्न पर्यो।
म यही कुरा तपाईँको रिटर्न कमिटमेन्टमा पनि लिन चाहन्छु। तपाईँको यो लिखित प्रतिबद्धता एकचोटि पढेर सुनाइदिनुहोस् न।
प्रतिबद्धता, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा म र मेरो टिमले ध्येयअनुसारको काम गर्ने प्रतिबद्धता जनाउँछौँ। 1, नेपालको सबै स्थानीय तहसम्म क्राइसिस म्यापिङ गर्ने। दोस्रो, प्रोफेसनल जनशक्ति हरेक वर्ष बढाउँदै लैजाने।
तपाईँले जुन खालको प्रतिबद्धता अहिले व्यक्त गर्नुभएको छ, यो लिखित प्रतिबद्धता हो, यो रेकर्ड रहन्छ र पछि तपाईँलाई हामी फेरि दोहोऱ्याएर सोध्नेछौँ, तपाईँले यो प्रतिबद्धता गर्नुभएको थियो, कार्यान्वयन कहाँ पुग्यो, कति गर्नुभयो, कसरी गर्नुभयो र यसको प्रभावकारिता के रह्यो भनेर। यो कार्यान्वयन प्रभावकारी रूपमा आओस्, यसको लागि शुभकामना दिन्छौँ। यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, अर्कोचोटि आउँदाखेरि मैले केही प्रगति सुनाउन पाऊँ, मेरो खुसीको कुरा हुनेछ।
हस्, धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।